Today is day 2 होइन, अनि we are at Gandaki Golden Bridge, which is the longest suspension bridge of Nepal होइन। अब आज चाहिँ हामी यहाँबाट चाहिँ अब हाम्रो डेस्टिनेसन भनेको जोमसोमसम्म पुग्ने हो। बेनीसम्म चाहिँ अब बाटो फाइनै छ है, पिच छ, राम्रो बाटो छ, बिस्तारै गइन्छ। बेनीबाट चाहिँ कम्प्लिटली अफरोड भयो है। अनि अब त्यही हो, अब मनसुनको सिजन हो, अब हिलो सिलो भइहाल्छ, डस्टहरू भइहाल्छ, अनि अब आरामसँग जान्छौँ है। So enjoy our video. Bike workshop कहाँ छ?
माथि गएको मुक्तिनाथ।
अब जान आँटेको।
जान्छ रे नि मुक्तिनाथ।
जान लग्नै पऱ्यो नि। आउनु आउनु, ऊ यहाँबाट चढ्नु त हो, त्यहाँबाट चढाउनु। बिस्तारै बिस्तारै जानु जानु जानु। छैन ढुङ्गा, छैन छैन। आउनु त, माथि आउनु त। हो ल।
फुल सेटअपमा आउनु भएको रहेछ, पुरै रेकर्डै हो होन्डाको। हामी चाहिँ होन्डा।
यो कट्यो बरुमा।
त्यता पनि हेर है हाम्रो। हुन्छ स्टार्ट।
यसो अघि दिएँ होइन मैले,
अगाडि कि पछाडि?
अगाडि सबै। त्यहाँ बल्छ नि बत्ती, बलेन। ला ल, thank God मा। ल thanks bro. ल।
यो चाहिँ रूपसे झरना हो। अनि यो लास्ट यहाँ ल्यान्डस्लाइड आएर माथिबाट त्यहाँ माथि मन्दिर पनि थियो, माथिको मन्दिरहरू सबै सोरेर यहाँ एउटा राम्रो पुल पनि थियो है, पुल पनि सब सोरेर अब अहिले चाहिँ अलिकति बिग्रेको छ। जाँदैन यहाँनिर उता? के अरे? हजुर, बाइक त गइरहेको छ।
Hello, good evening from Lete. आज चाहिँ हाम्रो ट्रिपको डे 2 भयो। अनि आज चाहिँ हामीले ट्रिप चाहिँ सुरु गरेको चाहिँ कुस्माबाट लेतेसम्म पुरा गरेको छौँ। अनि बिचको बाटोहरूमा चाहिँ काहीँ एकदमै एडभेन्चरस पनि भयो, तर काहीँ एकदम गाह्रो पनि भयो। अनि मान्छेहरूले पनि कोही कोही मान्छेले चाहिँ एकदम एप्रिसिएट गर्ने, यस्तो बाइक लिएर आएर तपाईँ त्यहाँसम्म पुग्नु लाग्छ भनेर भन्ने। अनि कोही कोहीले चाहिँ एकदम डिमोटिभेट पनि गरे क्या, तपाईँहरू फर्किनुहोस्, तपाईँहरूको बाइक जाँदै जाँदैन, एकदमै हाई रिस्क छ, फर्किँदा नै बेटर हुन्छ भनेर पनि धेरैले भने। हामी बिहान लगभग 5:30 बजीतिर चाहिँ कुस्माबाट हिँड्यौँ। अनि ठ्याक्क हिँड्दा हिँड्दा हामीले के थाहा पायौँ भन्दाखेरि चाहिँ मेन रोड कुस्मा टु बेनी जाने रोड चाहिँ 11 बजेपछि बन्द हुन्छ भनेपछि चाहिँ हामीले चाहिँ बागलुङको रुट हुँदै हामी चाहिँ त्यहाँबाट बेनीतिर झऱ्यौँ। अनि बेनीसम्म चाहिँ रोड वाज भेरी गुड। अनि बेनीबाट चाहिँ हल्का ग्राभेल थियो, ग्राभेल हुँदा हुँदै एकदमै अफ रोडहरू पनि सुरु भयो। अनि जाँदै गर्दाखेरि चाहिँ एउटा बेग खोला भन्नेमा चाहिँ हिजो पानी परेर चाहिँ आज चाहिँ अलिकति ठुलै भएर रहेछ खोला। अनि हामीले तार्नु खोज्दाखेरि चाहिँ अलिकति एक्साइटेड पनि भएर हो हामी होइन। अनि म चाहिँ लडेँ क्या,
लड्यो होइन। म चाहिँ परबाट बसेर हेरिरहेको छु, अनि केटाले तार्छ, सुजनले तार्छ तार्छ भनेर हेर्दा ड्याङ्गै लडिहाल्यो। त्यही माथि अरू बाइकरहरू पनि थिए, उनीहरूले पनि गएर ठ्याक्क अन the spot support गरिहाले होइन। अनि यता उठाउने सुठाउने बाइक तेल सेल के अरे ट्याङ्कीबाट तेलहरू सबै निस्किएछ हल्का। अनि साइलेन्सर पाइपभित्र पानीहरू छिरेछ, उनीहरूले आएर बाइक साइक माथि ठाडो गरेर सबै झिक्ने उ गरिरहेको थिएँ होइन। अनि त्यसपछि अब त्यो खोला तर्ने पाली मेरो थियो होइन। अब एकजना त अगाडि लडिसक्यो होइन, त्यो पनि भित्रसम्म एउटा डर छ कि एउटा होइन, तान्न सकिन्छ कि सकिँदैन, म पनि लड्छु कि होइन, लड्यो भने अब हेर क्यामेरा ब्याग छ त्यो पनि भिजिहाल्छ होइन। अनि त्यो ब्याग त्यो पछाडिपट्टि त्यो क्यारेजमा ब्यागहरू छ होइन, लुगाहरू छ, त्यो पनि भिजिहाल्छ है, त्यो पनि टेन्सन थियो है। अनि होइन बिस्तारै बिस्तारै जान्छु भनेर म आफ्नै स्लो फेजमा गएँ। ठ्याक्कै एउटा पोइन्टमा चाहिँ करेन्ट आउनु रहेछ है, त्यो रिभरको करेन्ट के, हो हो त्यहाँ ठ्याक्कै त्यहाँ चाहिँ स्ट्रङ करेन्ट आउनु रहेछ होइन।
ठ्याक्क त्यो मलाई चाहिँ बगाएन कि त्यो खोलाले, हाम्रो बाइक पनि वेट छैन नि त।
त्यहाँबाट बिस्तारै जाँदै थिएँ, तान्न सकेन कि बाइकले। अनि पछाडिबाट अर्को मान्छे आएर ठेल्यो नि त, उसले ठेलेर अनि त्यसो बल्ल बिस्तारै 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 गएर ठ्याक्क क्रस भइयो।
त्यहाँ लेतेसम्मको ट्रिपमा आउँदाखेरि चाहिँ सबैभन्दा गाह्रो ठाउँ चाहिँ त्यो कालीगण्डकी गोर्ज भएको ठाउँ हो। अनि त्यहाँ चाहिँ ल्यान्डस्लाइड पनि भइरहेको हुन्छ। अनि अर्को कुरा चाहिँ एकदमै अफ रोड अनि अप हिल छ क्या। अनि अप हिल हुँदाखेरि चाहिँ हाम्रो बाइकहरू चाहिँ लाइक 1 2 1 2 गियरभन्दा माथि चाहिँ जानै सक्दैन हामी। मैले त मोस्टली एक गियरमै चलाएँ, मेबी तिम्रो चाहिँ टूमा गयो होला होइन। सबै एक एक गियरमै चलाउँदाखेरि चाहिँ बाइक एकदम हिट भएर त्यो उकालो चाहिँ मजाले चढ्यो। उकालो सकिसकेपछि चाहिँ त्यो हिट भएर पनि होला बाइकले चाहिँ अलिकति लो पर्फर्म गरिरहेछ होइन।
यो अफ रोडिङमा मेन सपोर्ट चाहिँ केले पार्यो भने टायरले पार्यो कि होइन।
ए
अब हिलो बाटो टायर ठ्याक्क आधा यति यति जति लगभग मस्त टायर भाँसिएको थियो हिलोमा होइन। अनि मस्त एक गियरमा कुद्दाखेरि नि जस मजाले त्यो गिट्टाले होइन, त्यो टायरले मजाले रोल अप गरिरहेको थियो कि, सपोर्ट मस्त दिइरहेको थियो कि।
ग्रिप दिइरहेको थियो,
अनि सबैभन्दा मोस्ट
मेमोरेबल मोमेन्ट चाहिँ
मेमोरेबल र रमाइलो पार्ट भनेको चाहिँ जब त्यो त्यहाँ ढुङ्गा खसेर जाम थियो नि, हो त्यो जाममा लगभग कति 50-60वटा गाडीहरू थियो कि स्टप भएर बसेको कि, त्यहाँ स्ट्यान्डर्ड भएर बसेको थियो। अनि हामी गइरहेको थियौँ, बाइकहरू चाहिँ सानो बाटोबाट पास हुने रहेछ, हामी गइरहेको थियौँ। हाम्रो यो दुईवटा बाइक देखेर सबैजना लाइक there blown के, त्यो भनौँ न सरप्राइज के, like every one was cheer, सबैले चियर अप दिँदै होइन, हाँस्दै, उनीहरूले भिडियो खिच्दै होइन, रमाउँदै।
एकदम सरप्राइज भइरहेको थियो होइन।
त्यो मोमेन्ट चाहिँ यो ट्रिप हिजो आजको ट्रिपको बेस्ट मोमेन्ट जस्तो थियो कि। अब आज हाम्रो डे 2 भयो होइन। डे 2सम्म हामी काठमाडौँदेखि माथि लेटेसम्म आइपुगेका छौँ, कालोपानी। अब यहाँबाट बाइक पर्फर्मेन्स अलिकति डिग्रेड भइरहेछ होइन। अब त्यस्तो वेल पर्फर्मेन्स बाइक चाहिँ छैन होइन, जस्तो काठमाडौँमा गुडिरहेको थियो, जस्तो हाइवेमा गुडिरहेको थियो होइन, त्यो बराबरको पर्फर्मेन्स चाहिँ यो एल्टिट्युडमा दिएको छैन होइन।
मेबी 25% नै डिक्रिज भएको छ होला।
अनि 25% डिक्रिज भएको छ। अहिले चाहिँ हामी यो होटल 4 पिक्स थकाली भान्साघरमा आएर स्टे गरेका छौँ। अनि अलिक चिसो चिसो छ यहाँ, पानी पनि फुसफुस हल्का परिरहेछ।
Bike dirt tires on paved concrete, on the right roads, just had the wrong wheels. But I see you back in town, same short cut jeans. My head still spins, my heart still feels like riding a bike, just you and I down long back roads, your brown hair blowing in the wind like it did back then. All those teenage summer nights when I love you, you love me too. It was so easy, still get that feeling when our eyes meet. I can hop back on our love. I like riding a bike, like riding a bike. 'Cause babe, our hands still fit. You still get that smile, and your winding curves still drive me wild and bring me right back to wishing I didn't have to go and thinking maybe we should give it one more try tonight. Just take it slow like riding a bike, just you and I down long back roads, your brown hair blowing in the wind like it did back then. All those teenage summer nights when I loved you, you loved me too. It was so easy, still get that feeling when our eyes meet. I can hop back on our love like riding a bike, like riding, like riding a bike, like riding, like riding a bike, like riding, like riding a bike. You got that red on the pilot that you always wanted, and I'm on the road still playing. But sometimes I wonder if it would have been better if we just ended up staying and kept riding our bikes, just you and I down long back roads, your brown hair blowing in the wind like it did back then. All those teenage summer nights, 'cause I love you, you love me too. It's so easy, still get that feeling when our eyes meet. I can hop back on our love like riding a bike.
Hello from Jomsom. Here's our bike. हल्का हल्का मोबिल लिक भइरहेछ यहाँबाट, यो पोइन्टबाट। अनि अरू त केही प्रब्लम छैन, दुई ठाउँबाट मोबिल लिक भइरहेछ, it's not a big deal. अनि त्यसपछि आएर सिडी हन्ड्रेडको, सिडी हन्ड्रेड त फाइन छ, सिडी हन्ड्रेड फाइन छ। अनि त्यसपछि अब हामी यहाँ लन्च गर्नलाई यहाँ छिरेका छौँ। So guys, see you after lunch.
छौँ, अब हामी नुहाउँछौँ। ड्याम, कस्तो बवाल भ्यू हो।
अहिले हामी चाहिँ यो घिलिङ भन्ने ठाउँमा आइपुगेका छौँ। अनि बिहान हामी लगभग 8:30 बजीतिर हिँडेका थियौँ र अहिले यहाँ आइपुग्दाखेरि चाहिँ 7 जति बजेको छ। र बिचमा जोमसोममा चाहिँ हाम्रो 2 घन्टा जति टाइम पनि वेस्ट भयो, किन भन्दाखेरि त्यो सिडिओ कार्यालयमा डोर पर्मिटहरू लिनलाई नै 2 घन्टा जति लाग्यो। त्यसपछि खाना खाएर बिस्तारै आउँदाखेरि यति टाइम भयो। अनि बाटो चाहिँ अफरोड भए पनि एकदम राम्रो नै छ, हाम्रो बाइक पनि मजाले नै चल्छ। त्यही छोसाङको उकालोमा चाहिँ हामीलाई अलिकति गाह्रै भयो, अलिकति एल्टिट्युड गेन गरिसकेपछि चाहिँ एयर पनि अलिक कम भएपछि चाहिँ बाइकले पनि लगभग 50% जति चाहिँ यसको पावर चाहिँ कम नै भएको छ। अनि जे होस्, आजको हाम्रो डेस्टिनेसन हामीले यहीँ आउने भनेर सोचेको थियौँ, ठ्याक्कै यहीँ आइपुगेका छौँ। अब यहाँसम्म आइपुगिसकेपछि चाहिँ हामी लोमङथाङ र कोरोला बोर्डर चाहिँ हामी धकालेर भए पनि पुऱ्याउने हामीले सोचिसक्यौँ होइन, हामी जसरी पनि पुऱ्याउँछौँ। So stay tune and watch the video.
सबभन्दा लङ्गेस्ट मान्ने वाल हो क्या। त्यो चाहिँ हिस्ट्री चाहिँ के छ भने
लड्यो लड्यो लड्यो।
त्यो वर्ल्डको सबभन्दा लङ्गेस्ट मान्ने वाल हो। यसको हिस्ट्री चाहिँ के छ भने गुरु पद्मसम्भव अथवा गुरु रिम्पोछे त सुन्नु भएको छ नि, वज्रयान, अब महायान, महायान पछि वज्रयान, वज्रयानभित्रको पनि चारवटा सेक हुन्छ। त्यसमा निङमा सेकको चाहिँ अब उस हो क्या, अब के भनौँ, मेन हेड भनौँ न।
सो गाइज, सुजन घाइते भयो। के के भयो बाइकको? हेडलाइट पनि भएछ नि त।
बनाउनु पऱ्यो आफूले, यिनीहरूले आफैले सिधा बनाउनु पऱ्यो कि खुट्टामा राख्ने त बरु तैँले यता राखे पनि हुन्छ।
ल आऊ आऊ, पहिला आऊ, ओ पहिला आऊ। यहीँ बसेको भने ब्याग हेर्दै गर ल। हो र।
यहाँ छातीमा चाहिँ के भयो कि?
के भएको छैन, हेर्नु न भित्र। भित्र डक्टर साहबहरू छन् होला।
त्यो बाहिर त्यही उमा चाहिँ बक्समा।
हात पनि भएको
भएको छ नि। दुखेर कहाँ कन्फ्युज भयो।
सो हेलो, अहिले चाहिँ हामी चाराङमा छौँ। अनि यहाँबाट मुस्ताङ अप्पर लोमन्थाङसम्म पुग्नलाई लाइक 1 आवर जस्तो लाग्छ। अनि सुजनको बाइक चाहिँ लड्यो है, सुजन पनि लड्यो। यहाँ हल्का कुच्चिएछ यसमा। अनि त्यसपछि आएर यो भाँच्यो। अरू खासै त्यस्तो साह्रो सिरियस इन्जुरी त केही भएको छैन होइन। अब हामी यहाँ वेट लन्च टाइम डोमा होटेलमा। सुजन यहाँ छ। सिरियस इन्जुरी त केही भएको छैन होइन, हल्का हात र त्यहाँ।
लडे अनुसारले चाहिँ इन्जुरी एकदम कमै हो।
अनि चाराङको स्वास्थ्य चौकीमा गएर अलिकति फर्स्ट एडहरू गरेर अनि हामी अहिले खाना खानलाई होटल चाराङमा छौँ। As you can see the kitchen. अनि सो यो चाहिँ मुस्ताङको स्याउ दामी छ, ट्यापको टिप्ने हो होइन।
दामी छ। तल कस्तो राम्रो छ है। कस्तो।
आयो आयो आयो। आइपुग्यो।
To Lomanthang! So, we finally made it to Lomanthang भनेको अब बाइक स्टार्ट अफ भइदियो त। So, we finally made it to Lomanthang again! Woohoo! Finally, at last, दुईटा bike made it to Lomanthang.
के भएको
अचम्म हो, अहिलेसम्म देखाएको छ यो बाइक।
अहिलेसम्म आएको छैन यो बाइक यहाँ। होइन, हामी फर्स्ट हो,
काठमाडौँबाट आइपुग्यो हो दाजु भने यो दुईटा बाइक। यो बाइकको लिभर बल्ल बल्ल एकजना दाइसँग भेटेर अब हामीले यहाँ हाल्दैछौँ। धन्यवाद हाम्रो भाइलाई।
यो पहिला आएको थियो यति सिसीको बाइक पहिला आइसकेको छ,
आएछ छैन
यही हो फर्स्ट। हजुर, ए त्यसो भने हामीले रेकर्डै बनायो।
हजुर बनायो। कुन ठाउँदेखि आउनुभयो?
काठमाडौँदेखि।
काठमाडौँ।
नेपालीमा भन्नु न, नेपालीमा भन्नु न, नेपालीमा भन्नु न।
चाइनिज बाइक जस्तै छ भने क्या?
ए होइन, यो चाहिँ जापानमै बनेर लिएर आएको हो। यो 27 वर्ष पुरानो, यो 29 वर्ष पुरानो।
होन्डा नै हो है।
हजुर हो, यो 27 वर्ष, यो 29 वर्ष।
यस्तो बाइक आएको थियो अहिलेसम्म?
आएछ छैन।
हजुर, यो 125 र 100 सिसी।
आउनु त स्कुटीहरू पनि आयो, तर यो मोडलको बाइक चाहिँ फर्स्ट टाइम देखेँ।
राइट now हामी चाहिँ अहिले जोङकेपमा छौँ। अनि बिहान लोमन्थाङबाट हिँडेको लगभग लगभग 1 आवर जतिमा चाहिँ हामी यहाँ आइपुगेका छौँ। अनि अब हामी यहाँ सबै साइट सिइङहरू यसो हेरेर घुमेर अनि will be going towards Korala border. That's it.
सो फाइनल्ली आइपुग्यो
Border.
Finally हामी आइपुग्यौँ कोरोला बोर्डरमा। राइट, काठमाडौँबाट हिँडेको 5 दिनपछि आइपुग्यो त ब्रदर।
Pillar त्यहाँ छ, that's the China border. And with this bike, just look at the bike. Huh? Woo! Bro, कस्तो लाग्यो त?
रमाइलो लाग्यो।
How's the adventure? Huh?
एकदम बवाल जाडो छ।
बवाल भयो कि एडभेन्चर त, नेक्स्ट लेभल। CD 100 अनि CG 125. CD 125 यहाँसम्म आउँदा त अब 46,000 4660को एलिभेसन क्रस गरेर आएको हो। भुरुर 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 गरेर बल्ल बल्ल मरि मरि एक गियरले तानियो होइन। तिम्रो
एकदम गाह्रो भयो, तान्नुलाई गाह्रै भयो।
गाह्रो भयो एक गियरमा भुरभुर भुरभुर गर्दै होइन त।
जे होस् आइपुग्यो।
जसो जे भने पनि होइन, we did it के होइन। काठमाडौँबाट हामीले पुऱ्यायो कि 100 सिसी र 125 सिसी होइन।
अब कति किलोमिटर?
यो मुस्ताङको ल्यान्डस्केप र यो टिबेटियन प्लाटुमा होइन हामीले यो दुईवटा बाइक गुडायो।
490 kilometer, 491.4 kilometer।
Okay, काठमाडौँदेखि 491 kilometer होइन हामीले ड्राइभ गऱ्यौँ।
त्यो किलोमिटरभन्दा पनि ठुलो चाहिँ एलिभेसन हो क्या।
एलिभेसन 4660को एलिभेसनमा यो मुस्ताङको टेरेनमा होइन हामीले यो दुईवटा बाइक घुमायौँ। अब will be back to Kathmandu होइन।
काठमाडौँबाट ल्याएको
यो बाइक अहिलेसम्म कोरोला मुस्ताङमा आइपुगेको थियो त? एउटा यो होन्डाको 125, हिरो होन्डाको 100 सिसी तपाईँले देख्नु भएको थियो?
टाढै देखाएर त नगर न।
काठमाडौँबाट है?
काठमाडौँबाट 491 किलोमिटर।
जम्मा
अब यहाँबाट हामी फेरि यो बाइक लिएर back to Kathmandu. So hello, अहिले चाहिँ हामी राहुल गङ्गा म्याग्दीमा छौँ। अनि यहाँ चाहिँ अलिकति अगाडि पहिरो गयो भनेर अनि हामी चाहिँ आज यहाँ होटेलमा बसिरहेछौँ। As you can see, धेरै गाडीहरू स्ट्रान्डेडहरू छ यहाँ। अनि Captain Vijay sir, hello sir, how are you?
Hi, this is Lomas behind the camera, with the camera. Guys, if you want to see travelogue, vlog, catch these guys in their own channel. It's very different. And I'm also asking them to give their content to me so that I can also make something. More than that, I've been giving them ideas about what is time, what is travel, what is a vlog. And they're very shy. So don't feel bad if they look very shy and just help them out, okay? Jai Chandra Surya.
Jai Nepal. You guys, how are you feeling?
Amazing.
Huh?
विजय सरसँग कुरा गर्नु पाउनु एउटा ठुलो मौका
अनि मौका हो यस।
अनि आज स्ट्यान्डर्ड भएकोमा कस्तो महसुस भइरहेछ त?
अब स्ट्रान्डेड
होइन।
It's a will of the God.
भएकोमा पनि Yes, exactly.
Yep, yes, yes,
It's a will of Lord Pashupatinath.
यसरी
yes,
It's a will of Allah.
yeah, yeah.
It's a will of Jesus. It's will of Buddha. It's will of All the gods said, you know what?
Yeah. हाम्रो
नत्र भने हामी यहाँ भेटघाटै हुन्न थियो।
हजुर हो, एक्ज्याक्टली।
अनि त्यो देखाउनुहोस् न भैया, 125 सिसीको सिजी, होन्डा सिजी, 100 सिसीको के अरे
अनि 100 सिसीको Honda CD.
CG.
CD.
Honda CD. Saurabh, if you are watching this, Saurabh, if you are watching, bhai, if you are watching this, look what these guys are doing to Honda. I think it's time for you to catch them, bring them, check their vlogs. They have been going around Nepal in motorbikes like this. Ancient motorbikes, but legendary bikes.
Yeah.
Check it out.
So guys, हाम्रो चाहिँ अहिले चाहिँ हामी आम्बो खोला ब्रिज भन्ने ठाउँमा छौँ। अनि लगभग यहाँभन्दा 5-6 किलोमिटर अगाडिबाट चाहिँ बाइकै इन्जिन अफ, स्टार्ट अफ भयो है, स्टार्टै भएन। अनि डोरीले तानतुन गरेर यहाँसम्म आइपुग्यौँ। अनि यहाँ ठ्याक्क हाम्रो मेकानिक दाई आउनुभएको छ यसो हेर्नलाई। मोबिल त छ, चुहिरहेको छैन।
यो कोइलमै मोबिल गएर यस्तो करेन्ट नदिए जस्तो लाग्छ मलाई।
फाइनली बाइक स्टार्ट भयो। ल 2 3 4 5 6 7 5 घन्टापछि, 5 घन्टा।
5 घन्टामा चाहिँ हाम्रो चाहिँ आजभन्दा 20 वर्ष पुरानो बाइकलाई हामीले चाहिँ यहाँ मर्मत गरेर सरले, मिस्त्री सरले चाहिँ बनाउनु भइरहेको छ।
ल दाजु,
हेलो सर, हेर्नु पर्यो।
एट लास्ट फाइनली हामी चाहिँ काठमाडौँमा आइपुगेका छौँ है। अनि यस्तो मजा आयो यो ट्रिप, यस्तो मजा आयो होइन। लास्टमा आएर सिजीको चाहिँ चट्ट मोबिलै मोबिल चुहिन थाल्यो है, यहाँ यता कताबाट। अनि हामी मोबिल लास्ट चुहिन थाल्यो। अनि मोबिल किन्दै टपअप गर्दै आउँदै होइन, बिहान अराउन्ड 11, बिहानको 11 बजीतिर बेगनासबाट हिँडेको है। अनि अहिलेको चाहिँ
पुरै ट्याङ्की खोलेर जाँदैन हुन्न।
अहिले कति बज्यो?
केही हुँदैन।
अहिले कति बज्यो सुमन? अहिले कति बज्यो सुजन?
6:33।
अहिले 6:30, 11 बजी हिँडेको, अहिले हामी 6:30 बजी आइपुगेका छौँ। That's an achievement होइन त केटा हो?
हो, एकदम दामी।
कस्तो लाग्यो, कस्तो रह्यो त सफर? बवाल है।
सिडीले धोका दिएन होइन, सिजीले चाहिँ हल्का हल्का प्रब्लम दिइरहेको
अनि हल्का हल्का प्रब्लम पनि फेरि माथि लेकतिर होइन, तल आएपछि होइन केही प्रब्लम भएन, यस्तो फिलिली भयो होइन।
तल आएपछि। अब मुस्ताङमा चाहिँ केही प्रब्लम आएन, फर्किँदाखेरि
एकचोटि घुमेपछि पुग्यो नि, कतिचोटि घुम्नै पर्दैन। घुम्नु मन लाग्यो नि त्यस्तो घुम्यो भने त।
ल भएन, टक्क अब राख्यो अब।
त्यही तल राखिदियो।
मेरो त अनि भन्दै थिएन।